आजदेखि तापक्रम घट्ने र कतिपय क्षेत्रमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। कान्तिपुर समाचारमा आज जलवायु परिवर्तनका कारण विश्वका 20 करोड मानिसले असह्य गर्मी र 50 करोडले विपद झेल्नु परेको आंकलन। अख्तियारमा 18,000 उजुरी, नेतृत्व नै विवादमा मुछिएपछि अनुसन्धान झन सुस्त। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्ध अन्त्यका लागि अफ्रिकाले थाल्यो शान्तिको पहल र खेलकुदमा च्याम्पियन चर्च बोइजका कप्तान अनन्त तामाङ बने शहीद स्मारक ए डिभिजन लिगका सर्वोत्कृष्ट खेलाडी।
नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहालविरुद्ध सर्वोच्चमा दोस्रो मुद्दा दर्ताको तयारी। बाल सैन्य प्रयोग विरुद्धको रिट निवेदन दर्ता गर्न अनुमति। माओवादी भन्छ द्वन्द्वकालीन मुद्दा अदालत लैजानु पूर्वाग्रह। बेरोजगारी र राजनीतिक अस्थिरताले युवा जनशक्ति विदेशिने क्रम रोकिएन। नुवाकोटमा 9 महिनामै 10,000 भन्दा बढीले लिए राहदानी। रोजगारीको आश्वासन नारामै सीमित। कपिलवस्तुको तिलौराकोट उत्खनन गर्दा 150 मिटर लम्बाइको बिहारको संरचना भेटियो। नयाँ तथ्यले ऐतिहासिक शहर भएको पुष्टि गरेको पुरातत्वविदको ठहर। रुसले कब्जा गरेका क्षेत्रमा युक्रेनी सेनाले थाल्यो प्रतिकार। आफ्नो रक्षा प्रणालीमा कुनै क्षति नभएको रुसी राष्ट्रपति पुटिनको दावी। र म्यान्चेस्टर सिटीलाई पहिलो पटक च्याम्पियन्स लिगको उपाधि। इन्टर मिलानमाथि 1-0 गोलको जित। ग्वार्डियोलाको टिमलाई एकै सिजन 3 प्रतियोगिताको ट्रफी। आजदेखि मौसम बिस्तारै बदलिने र कतिपय क्षेत्रमा पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, कोशी, मधेस र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। नेपालमा पश्चिमी वायुका साथै बंगालको खाडीको हावा र भारतको बिहार आसपास भएको न्यूनचापीय क्षेत्रको केही प्रभाव परेको पनि विभागले जनाएको छ। तत्कालीन 10 वर्षीय सशस्त्र युद्धका बेला बाल सैन्य प्रयोगको विषयले सर्वोच्च अदालतमा प्रवेश पाउने भएको छ। यसअघि पनि द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध परेको अर्को मुद्दा सर्वोच्चमा विचाराधीन छ।
तत्कालीन नेकपा माओवादीका पूर्व बाल सैन्य लेनिन विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल सहितलाई विपक्षी बनाएर पेश गरेको रिट निवेदनलाई सर्वोच्च अदालतले जेठ 16 गते दरपिट गरिदिएको थियो। सोही दरपिट भएको रिटलाई शुक्रबार सर्वोच्चले दर्ता गर्न आदेश दिएसँगै प्रधानमन्त्री दाहाल विरुद्ध दोस्रो मुद्दा दर्ता हुने भएको हो। रिट निवेदक विष्टले आफूहरूलाई द्वन्द्वकालमा प्रयोग भएका बाल सैनिकको पहिचान दिलाई क्षतिपूर्ति र परिपूरणका लागि आदेशको माग गरेका छन्। शान्ति प्रक्रिया 6 महिनाभित्रै टुङ्गो लगाउने भनिए पनि राजनीतिक नेतृत्वले चासो नदिई 17 वर्षसम्म झुलाएर राखेपछि यो विषय सर्वोच्चबाटै निरूपण हुनुपर्ने अवस्था आएको कानुन व्यवसायीको तर्क छ।
यो खालि अल्मल्याउने कुरा मात्रै हो नि, यो कुरो पनि सर्वोच्चले फैसलामा बोल्ला, रिट निवेदनमा यो कुरो प्रष्ट उठा। आज सत्य निरूपण तथा मेलमिलाप आयोग हाम्रो हकमा प्रभावकारी भएन, 17 वर्ष यसले कार्यान्वयन गरेन, हामीहरूले पनि त्यहाँ उजुर चाहिँ दिएका छौँ, रिट निवेदनमा लेखेका छ।
यसअघि फागुन 23 गते प्रधानमन्त्री दाहाललाई विपक्षी बनाएर दायर मुद्दा सर्वोच्चमा विचाराधीन छ। सरकारको नेतृत्व लिँदा समेत आयोगको कामलाई प्रभावकारी बनाउन पहल नगर्दा द्वन्द्वकालीन मुद्दा अदालतसम्म पुग्ने गरेका हुन्।
यदि हामीले सम्बोधन गरेनौँ भने तपाईँको चाहिँ भनौँ यो अन्तर्राष्ट्रिय जगतले त्यसलाई चाहिँ भनौँ कुनै पनि बेला चाहिँ भनौँ र नेपालले चाहिँ वास्ता गरेन यो विषयवस्तुलाई, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सम्बन्धी विषयलाई अब चाहिँ यिनीहरूले गर्दैनन् भनेपछि उहाँहरूले सक्रिय भएर आउँछ।
माओवादी केन्द्रका नेताहरू भने द्वन्द्वकालीन घटनालाई नियमित अदालतमा प्रवेश गराउनु उचित नहुने तर्क गर्छन्। प्रधानमन्त्री दाहाल विरुद्ध दर्ता भइरहेका मुद्दा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दाबी माओवादीको छ।
त कानुनले छुट्याइदिएको क्षेत्राधिकार एकातर्फ हुने, तर पनि फेरि नियमित अदालतमा तत्कालको सार्वजनिक सरोकारको नाममा चाहिँ गइरहने प्रकारको भइरहेको चाहिँ छ। त्यसकारणले विधिमा के छ कसो छ भन्ने कुरा नहेरिकन चाहिँ बढीभन्दा बढी राजनीतिक आग्रह पूर्वाग्रहले पनि चाहिँ मुद्दाहरू चल्ने गरिरहेको चाहिँ छ।
तत्कालीन विद्रोही माओवादी मात्र होइन, अन्य राजनीतिक दलका नेता कार्यकर्ता समेत द्वन्द्वकालीन मुद्दासँग जोडिएका छन्। उनीहरूका मुद्दा फिर्ता लिने सरकारको निर्णय विवादमा पर्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
लोकतन्त्र बहालीपछि तीन तहका सरकार सहितको संघीयताबाट मुलुकले विकासमा फड्को मार्ला भन्ने सबैको अपेक्षा थियो। तर गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी र पहुँचवालाहरूकै हाली मुहाली झन बढ्दै जाँदा देश छाड्नेको लर्को घटेको छैन, बरु बढेको छ। संघीय राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला नुवाकोटबाट विदेशिनेको तथ्याङ्कले पनि यही भन्छ।
नुवाकोट तारकेश्वर 4 बुधसिंहका 18 वर्षीय पवन देवकोटा र किस्पाङ 3 काउलेकी 27 वर्षीय चमेली माया तमाङ चर्को गर्मी नभनी जिल्ला प्रशासन कार्यालयको झ्यालमा पालो पर्खँदै थिए। खेतबारी वा उद्योग धन्दाको काममा समस्या भएर होइन, राहदानी उनीहरूको हतारो हो। 8 वर्षको उमेरमा घर छोडेर 10 वर्ष संस्कृत भाषाको अध्ययन गरेका देवकोटाले देशमा भविष्य देखेनन्। रोजगारीका लागि 7 वर्ष दुबई बसेर फर्किएकी तामाङलाई अझै पनि व्यथिति र राजनीतिक अस्थिरता सुध्रिएला भन्ने लागेन।
8 वर्षको उमेरमा चाहिँ घर छोडेर संस्कृत पढ्न गएर हैन 10 वर्ष त्यो पढिसक्दा पनि अनि त्यसपछि पढिसकेर अब एसएलसीको मार्कसिट त आयो, बट अब कुनै जबको लागि कुनै केहीका लागि बुझ्न जाँदाखेरि चाहिँ नेपालमा चाहिँ केही पनि स्कोप नदेखिएको हुनाले त्यसको लागि चाहिँ अब 18 वर्षको उमेरमै पासपोर्टको लागि आएको।
मैले दुबई बसेको चाहिँ 7 वर्ष चाहिँ बसेँ र मेरो जब त राम्रै थियो, तर त्यो यो कोरोनाले गर्दाखेरि अनि त्यहाँबाट अब कस्टमरहरू नआइदिने होइन, अनि त्यहाँको कम्पनी अब लसमा गएपछि स्टाफलाई अब स्यालेरी दिन सक्दैन, अनि त्यहाँबाट चाहिँ म फर्केर आएको मेरो भिसा सकेर।
मुलुकको विकास र समृद्धिको मुख्य आधार युवा शक्ति हो, तर युवा जनशक्तिले देशमा अवसर नदेखेर विदेशिने क्रम बढ्दो छ। आर्थिक उन्नति र पारिवारिक दायित्वको बाध्यताले अरू जिल्लामा जस्तै नुवाकोटमा पनि वैदेशिक रोजगारीको सपना बुन्दै राहदानीको लागि दैनिक सयौं युवाको प्रशासनमा भिड लाग्ने गरेको हो।
कृषि प्रधान देश भन्छ, अब कृषि गरेर नै खासै खान पुग्ने होइन। अब एक महिना काम गरेर 2 महिना खान पुग्छ, बाँकीको 9 महिना के गर्ने? अब घर परिवार आर्थिक स्थिति त्यस्तै छ, त्यही भएर हामी त अब बाध्यताले विदेश जानै पर्ने भएको छ।
वैदेशिक रोजगारी चाहिँ तीव्र रूपमा वृद्धि हुँदै गइरहेको छ। यसको मुख्य कारण चाहिँ देशमा चाहिँ उद्योग धन्दाहरूको स्थापना हुन नसक्नु र युवाहरूले आफ्नो देशमा चाहिँ भविष्य देख्न नसक्नु यसको मूल कारण हो।
जिल्ला प्रशासन कार्यालय नुवाकोटका अनुसार यो आर्थिक वर्षको 9 महिनामा नै 10,600 भन्दा धेरैले राहदानी बनाएका छन्। यो सङ्ख्या विगतका वर्षभरिको भन्दा दोब्बरले बढी हो। जिल्लामा 2075 साल यता सरदर 4,500ले राहदानी बनाउने गरेका थिए।
अहिलेको उसमा चाहिँ बढी राहदानी लिनेको सङ्ख्या बढेको छ, 2 गुणा नै बढेको छ।
राहदानी बनाएका सबै विदेश नै जान्छन् भन्ने त छैन, तर राज्यको पुनर्संरचनासँगै विकास, शिक्षा, समृद्धि र रोजगारीको मुद्दा बजेट र चुनावका बेला मात्रै उठाइने अनि पानीको फोका झैँ हुने प्रवृत्तिले नुवाकोटका युवा पनि विदेशिन बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
कपिलवस्तुको प्राचीन तिलौराकोटमा विदेशी विज्ञ सहितको नेपाली टोलीले उत्खनन गर्दा ऐतिहासिक महत्त्वका ठूला पुरातात्विक संरचना भेटिएको छ। 150 मिटर लम्बाई र चौडाई भएको बिहारको संरचना भेटिनुले प्राचीन समयमा तिलौराकोट एक समृद्ध र विकसित सहर भएको आधार पुष्टि हुँदै गएको पुरातत्वविद बताउँछन्।
कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न बेलायतको दुरहाम युनिभर्सिटी, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका पुरातत्वविद संलग्न टोलीले अध्ययन अन्वेषण थालेको हो। यस वर्ष 3 ठाउँमा उत्खनन गरिएको छ। पूर्वीद्वारको पूर्वतिर 2 ठाउँमा, सुरक्षा पर्खाल मोठको बाहिर र कन्थक स्तूपको दक्षिण उत्खनन गरिएको छ। एक महिना लामो उत्खननमा कन्थक स्तूपको दक्षिणतिर 150 बाई 150 मिटर लम्बाइ चौडाइ भएको बिहारको संरचना भेटिएको छ। उत्तरी भाग उत्खनन गर्दा बिहारको संरचना स्पष्ट देखिएको पाइएको छ।
能除一切苦，真实不虚菩萨般若波罗蜜多咒，即说咒愿揭谛揭谛波罗揭谛波。
यसले तिलौराकोटमा अर्को ठूलो संरचना थपिँदा यो ठाउँ प्राचीन समयमै विकसित र ऐतिहासिक सहर रहेको पुष्टि हुन्छ। यहाँ उत्खनन हुँदा ईँटले बनेका स्तूपा र दुईवटा पोखरी पनि फेला परेको छ। पोखरी र बिहारका पर्खाल ईसापूर्व तेस्रो शताब्दी मौर्यकालका ईँटबाट बनेको पाइएको छ।
उत्खनन हुँदा 42 सेन्टिमिटर लामो माटोको गजुर, माटोको गजलक्ष्मीको मूर्ति, माटाका भाँडाका टुक्रा र सिल पाइएका छन्।
यस वर्षको उत्खननमा गत वर्षकै स्लट ट्रेन्च 1 र 2 को साथसाथै हामीले ट्रेन्च 3, 4, 5, 6 गरी त्यतातिरको उत्तरी संरचनाको क्षेत्रमा गरेका थियौँ भने पनि हामी यहाँ यस क्षेत्रमा पनि 3वटा ट्रेन्चहरू खनेका थियौँ।
त्यस्तै पूर्वीद्वारको पूर्वतिर दुई ठाउँमा सुरक्षा पर्खाल मोठको बाहिर उत्खनन गर्दा 9वटा पोस्ट होल भेटिएको छ। इँटको प्रयोग हुनु पहिले काठ बाँसको खाँबो प्रयोग गरेर भुइँमा गाडेको ठाउँलाई पोस्ट होल भनिन्छ। ऐतिहासिकता प्रमाणित गर्न पोस्ट होल निकै महत्त्वपूर्ण मानिन्छ। त्यहाँ फेला परेका संरचना कति पुरानो हो भनेर कालक्रम निर्धारणका लागि माटोको नमुना परीक्षण गर्न बेलायत पठाइएको छ।
स्तूपभन्दा दक्षिणपट्टिको साइडमा पनि हामीले उत्खनन गर्दाखेरि दुईटा पोखरीका चाहिँ भग्नावशेषहरू प्राप्त गरेका छौँ भने केही स्तूपहरू पनि प्राप्त भएको छ, बिहारको संरचनाहरू प्राप्त भएको छ र उत्खननका क्रममा महत्त्वपूर्ण पुरातात्विक महत्त्वका वस्तुहरू पनि, अन्य वस्तुहरू पनि प्राप्त भएका छन्।
युनेस्को समन्वयमा जापान सरकारको जपनिज फन्ड इन ट्रस्टको सहयोगमा उत्खनन भएको हो। उत्खननमा बेलायतको दुराम विश्वविद्यालयका पुरातत्वविद, प्रोफेसर र विद्यार्थी 15 जना, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका 15 जना विशेषज्ञ तथा पुरातत्वविद सहभागी थिए। तिलौराकोट राजा शुद्धोधनको राजप्रसाद तथा भगवान गौतम बुद्धले 29 वर्षको युवा अवस्था बिताएको स्थल भएकाले बौद्ध धर्मावलम्बीहरू निकै महत्त्वपूर्ण मान्छन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारी तहमा हुने अनियमितताको छानबिन गरी मुद्दा चलाउने जिम्मेवारी छ। तर अख्तियार लामो समयदेखि ससाना अनुसन्धानमा अल्मलिँदै आएको छ। अख्तियारले ठूलो भ्रष्टाचारमाथि छानबिन गर्नु त कता हो कता, परेका उजुरीमाथि नै अनुसन्धान अघि बढाएको छैन। दलीय भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गर्ने प्रचलन रहेसम्म संवैधानिक निकाय अख्तियारले निष्पक्ष ढंगले काम गर्नेमा सरकारवालाहरू नै प्रश्न उठाएका छन्।
मुलुकमा भ्रष्टाचार र अनियमितता बढेको भन्दै चर्को आलोचना भइरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 18,000 उजुरी अल्पत्र परेका छन्। स्थानीय तहदेखि सङ्घीय सरकारसम्मका भ्रष्टाचारका उजुरी अख्तियारमा छन्, तर अनुसन्धान सुस्त छ। यही बेला नेतृत्व समेत विवादमा तानिएको छ। मन्त्री स्तरीय अनियमितताको समेत अनुसन्धान गरी मुद्दा चलाउन सक्ने अख्तियारी पाएको संवैधानिक निकायकै प्रमुखको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत जोडिने गरेको छ। यसले पनि अख्तियारको सक्रियता झन सुस्त बनाएको छ। नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई वास्तै नगर्ने र साना विषयमा अल्झने प्रवृत्तिले अख्तियारका पदाधिकारी नियुक्ति प्रक्रियामा समेत प्रश्न उठिरहेको छ।
हामीले प्रहार गर्नुपर्ने राजनीतिलाई हो, राजनीति क्षेत्रमा हो, राजनीति क्षेत्रमा रहेको भ्रष्टाचारलाई हो। तर त्यो राजनीति क्षेत्रलाई अख्तियारले अदालतले छुने आँट किन गर्दैन भन्दाखेरि उनीहरूको नियुक्तिको स्रोतै होइन, उनीहरूको अहिलेको शक्तिको स्रोतै त्यही क्षेत्र हो। त्यस कारणले अहिले अख्तियारले काम गरेन भनेर गुनासो गर्नुभन्दा पनि उसलाई काम गर्ने त्यो तागत र शक्ति नै हामीले दिएको छैन। त्यस कारणले हाम्रो नियुक्ति प्रणालीमा सुधार गर्न जरुरी छ।
त्यहाँ जाने मानिसहरू त्यो पोलिटिकल पार्टी, राजनीतिक पार्टी अथवा चाहिँ नि उसलाई नियुक्ति गर्ने जो राजनीतिक दल अथवा नेता छ ऊप्रति लोयल होस् भन्ने खोज्ने चाहिँ चलन छ। त्यसको पछाडि चाहिँ नि नीतिगत रूपमा हुने अनियमितताहरूलाई ढाकछोप गरिदियोस् र संरक्षण, आफ्नो कार्यकर्ता आफूलाई संरक्षण गरिदियोस् भन्ने त्यो गर्न सक्ने मान्छेहरू खोजेर सिफारिस हुन थालेको अवस्था चाहिँ देखिन्छ।
राजनैतिक दलका प्रतिनिधिको बाहुल्य रहेको संवैधानिक परिषदको सिफारिसमा अख्तियारमा पदाधिकारी नियुक्त हुन्छन्। यसले पनि त्यहाँ पुग्नेहरूमा कतै न कतै राजनीतिक आस्था झल्किने टिप्पणी हुँदै आएको छ।
उहाँहरूलाई अब जसले नियुक्ति दिलाउनु भयो उहाँहरूले नै कज्जाइरहनु भएको होला। उहाँहरूको स्वार्थ अनुकूल चल्दाखेरि अब कुनै मुद्दा अनुसन्धान गर्दाखेरि नियुक्तिकर्तालाई असर गर्छ कि भन्ने उहाँहरूको त्यो खालको सावधानी लिँदाखेरि पनि काम हुन सकेन, त्यो खालको छ। र अब सँगसँगै अब उहाँहरूको ट्र्याक रेकर्डको कारणले गर्दाखेरि पनि उहाँहरूलाई अहिले अप्ठ्यारो परेको छ। जस्तै अहिलेको प्रमुख आयुक्त अब स्वयं चाहिँ अहिले यत्रो काण्डमा मुछिनु भएको छ। अब अहिले पछिल्लो समयमा यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनु भयो।
आस्थाका आधारमा नियुक्ति हुने पदाधिकारी जिम्मेवारी निर्वाहमा भन्दा नियुक्तिदाताप्रति नै वफादार बन्ने गरेको टिप्पणी हुने गरेको छ। पदाधिकारीहरू नै महाभियोगको त्रासबाट जोगिने र नियुक्ति गर्नेहरूलाई पनि जोगाउने प्रयासमा लाग्दा भ्रष्टाचार नियन्त्रण ओझेलमा पर्ने गरेको हो।
राजनीतिक दलहरूले नजिर खडा गरिदिएका छन् कि कुनै प्रधान न्यायाधीश चम्क्यो भने, कुनै चाहिँ अख्तियारको प्रमुख आयुक्त चम्क्यो भने त्यसलाई चाहिँ महाअभियोग लगाइदिने। महाअभियोग पास हुने नहुने आफ्नो ठाउँमा छ, तर निलम्बन त सुरु भइहाल्छ। त्यस कारणले यही अवस्थामा खास आँट गर्न सक्छन् भन्ने चाहिँ नि छैन।
कर्मचारी डराउँछ पनि, भोलि फर्केर फेरि चाहिँ नि निजामती मन्त्रालयमै आउनुपर्ने, फर्केर आउनुपर्छ। त्यसकारण आफ्ना सहकर्मीहरूको विरुद्धमा उसले अनुसन्धान गर्न सक्ने वातावरण छैन।
अख्तियारले गरेका सानातिना अनुसन्धान पनि पूर्ण छैनन्। चालु आर्थिक वर्षमा दायर गरेका मुद्दाहरूमध्ये 71%मा अख्तियार पराजित भएको छ। यसले पनि भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्र संवैधानिक निकायको प्रभावकारितामाथि प्रश्न उठेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल, पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि रिहा गर्ने भन्ने बारे काठमाडौँ जिल्ला अदालतमा एक सातादेखि बहस चलिरहेको छ। राज्य सञ्चालक विरुद्ध नै पहिलो पटक राज्य विरुद्धको अभियोग लगाइएको मुद्दामा सरकारी वकिलले प्रमाणसहित थुनामा पठाउनु पर्ने आधार प्रस्तुत गरिसकेका छन्। आरोपीको बचाउमा उभिएका कानुन व्यवसायीहरूले भने अनेक तर्क वितर्क गरेर प्रतिवादीलाई जोगाउने प्रयास गरेका छन्।
दैनिक बिहान करिब 10 बजेबाटै काठमाडौँका 5वटा प्रहरी कार्यालयमा रहेका 18 जना आरोपीको सङ्कलन सुरु हुन्छ। 11 बजेबाट बहस सुरु हुने भएकाले केही मिनेट अगाडि एकैसाथ काठमाडौँ जिल्ला अदालतमा पुर्याउनु पर्ने हुन्छ। पछिल्लो एक सातादेखि प्रहरीका लागि यो दैनिकी बनेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई फरक फरक गाडीमा ल्याइन्छ, अन्यलाई एउटैमा। अनि सुरु हुन्छ पक्राउ परेका 18 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने या नपठाउने भन्दै कानुन व्यवसायीको बहस। आइतबारदेखि 3 दिनसम्म जिल्ला सरकारी वकिलले आरोपीको भूमिकासहित पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने आधारहरू प्रस्तुत गरिसकेका छन्। सरकारी वकिलले नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै सङ्गठित अपराधको चरित्र अनुसार कसले कहाँ योजना बनाएर कसरी कार्यान्वयन गराए भन्ने सम्मको फेरिस्त प्रस्तुत गरिसकेका छन्। यो प्रकरणका मुख्य योजनाकार सानु भण्डारी र केशव दुलाललाई साथ दिने व्यक्ति भनिएका इन्द्रजित राई हुन्। राईका विरुद्ध सरकारी वकिलले शरणार्थीको समस्या समाधान गर्ने भन्दै विज्ञका रूपमा राखेका गणेशबहादुर केसीको छनौटदेखि 5 करोडको बैंक विवरण नै प्रस्तुत गरेका छन्। राईका विरुद्ध सानु भण्डारीले दिएको बयान पनि प्रमाणका रूपमा प्रस्तुत छ। उनका कानुन व्यवसायीले भने तत्कालीन गृहमन्त्रीको सुरक्षा सल्लाहकार रहेका व्यक्तिले भन्दैमा भुटानी शरणार्थी समस्याको कार्यदल गठन हुन नसक्ने भन्दै आफ्ना मान्छे भन्दा कार्यान्वयन गर्ने तत्कालीन सचिव प्रेम राई र तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेतर्फ बहस केन्द्रित गरेर इन्द्रजितको बचाउ गरेका छन्। नक्कली शरणार्थी बनाउन सुरुबाटै संलग्न रहेको आरोप लागेका टोपबहादुर रायमाझीलाई सानु भण्डारीले 1 करोड 60 लाख रुपियाँ दिएकोदेखि सागर राईको रेस्टुरेन्टमा पटक पटक भेटघाट गरेको र गोसाईकुण्ड घुम्न गएकोदेखि फरार हुँदा मोबाइल नै गायब बनाएको सम्मका आधार सरकारी वकिलले प्रस्तुत गरेका छन्। रोचक त के छ भने उनै रायमाझीले टेकनाथ रिजाललाई प्रधानमन्त्री हुनु पूर्व नै पुष्पकमल दाहालसँग भेट गराएको बयान दिएका छन्। रायमाझीको बचाउमा बहस गर्ने कानुन व्यवसायीले भने रायमाझी भू राजनीतिक चपेटामा परेको तर्क गरेका छन्। पूर्व महान्यायाधिवक्ता समेत रहेका रमेश बडालले त टोपबहादुर विरुद्ध बयान दिएका टेकनाथ रिजालको स्वास्थ्य अवस्थामै प्रश्न उठाएका छन्। त्यस्तै टोपबहादुर रायमाझीले रिजाललाई प्रधानमन्त्री दाहालसँग भेट गराएको बयान दिएकाले उनीमाथि पनि अनुसन्धान गर्नुपर्ने रायमाझी पक्ष कानुन व्यवसायीको तर्क छ। एक सातासम्मको बहसमा सरकारी वकिलले बयान समेत नलिएका तत्कालीन गृहमन्त्री रामबहादुर थापा, सचिव प्रेमकुमार राई र पक्राउ परेकाहरूले नाम लिएका थापाकी श्रीमती र केपी शर्मा ओलीका स्वकीय सचिवसम्मलाई कारवाहीको दायरामा नल्याएको विषय अदालतमा उठेका छन्। सङ्गठित र राज्य संरक्षित अपराधका रूपमा व्याख्या गरिएको यो मुद्दा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा छ। न्यायाधीश नेउपानेले पनि अरू कर्मचारी कार्यालय समय सकेर हिँडिसक्दा पनि 6 बजेसम्म नै बहस गराइरहेका छन्। अब सचिव पाण्डे र पूर्व गृहमन्त्री बालकृष्ण खाँडका कानुन व्यवसायीको तर्क आउन बाँकी नै छ। त्यसपछि सरकारी वकिलले उठेका सम्पूर्ण प्रश्नको जवाफ फर्काउनेछन्। आगामी साता पूर्वपक्षका लागि थुनामा पठाउने वा नपठाउने अदालतको आदेश कस्तो आउँछ प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
जलवायु परिवर्तनको असर नेपालको कृषिमा प्रत्यक्ष देखिन थालेको छ। तराईका किसानले असारमा रोप्ने धानको बिउ राख्न पाएका छैनन् भने पहाडमा लगाइएको मकै खेती नै सुकेको छ। जलवायु परिवर्तनसँग जुझ्न सक्ने खेती प्रणालीको विकास गर्न नसके आउँदा दिनमा भोकमारीको सामना गर्नुपर्ने चुनौती विज्ञले दिएका छन्।
पूर्वी नवलपरासीका किसानले लगाएको बाली खेतमै सुक्न थालेको छ। 15 दिनदेखिको चर्को घामले किसानले लगाएको मकै, तरकारी र धानको बिउ खेतमै सुकेको हो।
राम्रै हुन्थ्यो हैन। अहिले चाहिँ यो खडेरीले गर्दा यो मकै सुकेर सबै गइसक्यो।
घोगा लाग्ने बेलामा मकैका लागि सिँचाइ अनिवार्य छ, तर पानी नपर्दा र घडेरीले सिँचाइका लागि पानीका मूल नै सुक्दा पुरै खेत सुक्खा भएको छ। यसै पनि मकैको उत्पादकत्व कम भइरहेका बेलाको यो खडेरीले उत्पादनमै असर पार्ने प्राविधिकहरूले बताएका छन्। पूर्वी नवलपरासीमा मात्र नभएर पहाडदेखि तराईसम्मकै किसान पानी नपर्दाको पीडा झेलिरहेका छन्।
बिरुवाहरू पनि जम्मै सुकेर नाश भइरह, तरकारीहरू पनि रोपेको तरकारीहरू पनि जम्मै के अरे दुःख भए पानी नभएको कारणले।
पानी हालेर बिउ पारेर अनि बिउ जोगाउँदैछ क्या। यहाँ त किसानके धेरै समस्या छ, पानी पर्दैन यहाँ।
सरकारले गरेका विभिन्न अध्ययनले अहिले पनि सुदूरपश्चिमका 7 पहाडी सहित कर्णाली र अन्य प्रदेशमा समेत गरेर 30 भन्दा बढी जिल्ला खाद्य असुरक्षित जिल्लाका रूपमा सूचीकृत छन्। यो भनेको ती जिल्लामा उत्पादन हुने कृषि उपजले जिल्लामै खान नपुग्नु हो। यसै पनि उत्पादन कम भइरहेका बेला जलवायु परिवर्तन अनुकूलित खेती पद्धति अपनाउन नसक्दा खाद्य सुरक्षामा चुनौती थपिएको कृषि विज्ञहरूको भनाइ छ।
सबैभन्दा पहिलो च्यालेन्जेस भनेको त कम उत्पादन हुने नै हो। जस्तो एउटा बालीको आफ्नो साइकल हुन्छ, कहिले रोप्ने कहिले फलाउने, त्यो अवस्थामा कहिले कहिले पानी चाहिन्छ, कति तापक्रम चाहिन्छ, त्यो तापक्रम, पानीको आर्द्रताको, सनलाइटको, यी सबै कुराहरू नमिल्दाखेरि चाहिँ उसले जति फल्नु पर्ने थियो त्यति फल्न सक्दैन।
तराईमा किसानहरूले बिउ रोप्न पाएको छैन। तपाईँको उनीहरूलाई पुरै अन्यल भएको छ, कहिले पानी पर्छ भन्ने कुरो थाहा छैन। यी अन्यलताले गर्दा तपाईँको के असर परिरहेछ भने उत्पादनमा असर पर्छ। भोलि खाद्यान्न उत्पादनमा कम भयो भने नेपालमा भोकमरी पनि हुन सक्छ।
जलवायु परिवर्तनले हाम्रो खेतीपातीमा प्रत्यक्ष असर पुर्याएको भए पनि जलवायु परिवर्तन अनुकूलित खेती प्रणालीमा अझै किसान लाग्न सकेका छैनन्। नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका त्यस्ता बिउ किसानसम्म पुग्न सकेको छैन।
अब यो हाम्रो देशमा मात्रै भएको समस्या होइन, विश्वव्यापी रूपमा भएको समस्याहरूमा गुड प्र्याक्टिसेसहरू भनेर भन्छौँ, असल अभ्यासहरू अरू देशमा कसरी भइरहेको छ त्यो हामीले ल्याएर चाहिँ किसान माझ, उपभोक्ता माझ र सरकार पनि त्यसप्रति चाहिँ उति नै जिम्मेवार भएर अगाडि बढ्यो भने त्यसमा सम्भव हुन्छ जुझ्नको लागि, किनकि नजुधिकन हामीसँग उपाय नै छैन।
त्यो नार्कले, त्यो वेदर फोरकास्टलाई कृषि क्षेत्रमा के असर पर्छ, पशुपालनमा के असर पर्छ, फलफुलमा के पर्छ, तरकारी बालीमा के पर्छ, त्यो असरलाई न्यूनीकरण कसरी गर्ने र त्यसको अल्टरनेट विकल्पहरू भएन भने विकल्पहरू के गर्न सकिन्छ भन्ने कुरो सुझाव चाहिँ प्रत्येक किसानलाई दिनुपर्छ।
अहिले पनि देशमा वर्षेनी अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। अझ आगामी दिनमा जलवायु परिवर्तनसँग जुझ्ने खेती प्रणाली विकास नगर्ने हो भने भोकमरीको जोखिम उच्च नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
चर्को घाम, सवारी साधनको धुवाँ र सडकको धुलो, यी तीन कुराबाट आँखालाई जोगाउन चस्मा नभई हुन्न। यसबाहेक युवादेखि पाको उमेर समूहसम्मका मानिसमा आजकल फेसनकै रूपमा चस्माको मोह बढ्दो छ। तर कस्तो चस्मा लगाउने र कसरी लगाउने भनेर चाहिँ कमैले ध्यान दिने गरेका छन्।
गर्मीयाममा चस्माको प्रयोग फेसनेबल त देखिन्छ नै, आँखाको रक्षाको लागि पनि उपयोगी मानिन्छ। धुवाँ, धुलो र चर्को घामको सोझो प्रभावबाट आँखालाई सुरक्षित राख्न दिनहुँ चस्माको प्रयोग गर्नेको संख्या धेरै छ।
घाम टाढा टाढा हेर्नै सकिँदैन, आँखा दुख्ने पोल्ने हुन्छ घामले, टाउको दुख्ने भएकोले चाहिँ म चाहिँ झन् अनिवार्य लगाउँछु नि।
धुलो हुन्छ, धुलो चाहिँ एकदम आँखामा गएर आँखामा इन्फेक्सन हुने, अरू विभिन्न रोगहरू लाग्ने डरले पनि चस्माको प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ भन्ने म पनि त्यही भएर रेगुलर युज गर्छु।
घामबाट बच्नको लागि मैले सधैँ चस्मा लाउँछु। चस्मा मेरो फेभरेटै हो।
गर्मीयाममा सूर्यको परावैजनी किरणलाई सोस्न सक्ने खालको चस्मा लगाउन चिकित्सकहरू सुझाउँछन्। पुरै आँखा छोप्ने खालको चस्मा उत्तम मानिन्छ।
अब एकदमै सस्तोमा पनि बेचिरहेको हुन्छ, 100-200मा पनि, तर त्यो चाहिँ सही होइन। हाम्रोमा चाहिँ कालो गगल्स भनेपछि चाहिँ एउटा युभी प्रोटेक्सन्स भन्ने नै लेखेको हुनुपर्छ त्यहाँ। युभिए र युभिबी, मोस्टली चाहिँ युभिबीले चाहिँ हामीलाई चाहिँ हार्मफुल गराउँछ होइन, र त्यो प्रोटेक्सन भन्ने लेखेको गग्स नै चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। र अब तपाईँलाई यो गगल्ससँग भन्दा पनि अब हामीले चाहिँ ब्लू कट ग्लासेस भन्छ नि होइन, जुन चाहिँ रेज आउने त्यसलाई चाहिँ बन्द गर्नलाई चाहिँ ब्लू कट ग्लासेसमा नै तपाईँले चाहिँ चेन्जेबल ग्लास भनेर त्यो लगायो भने अझ मोर राम्रो हुने।
चस्माका पारखीहरूले स्वास्थ्यलाई समेत प्राथमिकतामा राख्दै गुणस्तरयुक्त चस्मा छनौट गर्नुपर्छ। चर्को प्रकाश नभएको स्थानमा घाम छेक्न लगाउने चस्मा उपयोगी मानिँदैन। नेपालमा भारत, चीन, अमेरिका, अस्ट्रेलिया लगायत 20 मुलुकबाट चस्मा आयात हुने गर्दछ। नेपाली बजारमा यी मुलुकबाट आएका Ray-Ban, Gucci, Versace, Zara, Fuji, Christian, Dior लगायतका ब्रान्डका चस्मा उपलब्ध छन्। यो आर्थिक वर्षको वैशाखसम्म 24,26,19,000 रुपैयाँ बराबरका 19,24,924वटा चस्मा नेपाल भित्रिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अस्मिता पराजुली, काठमाडौँ।
कैलालीको गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग गर्दै आह्वान गरिएको हडतालका कारण आज सुदूरपश्चिम प्रदेश जनजीवन प्रभावित भएको छ। बन्दका कारण धनगढीबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चलेका छैनन्। यातायातका साधन नचल्दा भारतका विभिन्न ठाउँबाट आएका मानिस धनगढी र महेन्द्रनगरमा अलपत्र छन्। सधैँ बन्दको विरोध गर्ने व्यवसायीहरूले पनि समर्थन गरेका छन्। यसबारेमा थप जानकारी दिन कैलाली संवाददाता टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा छन्। टेकराज, गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय परिवर्तन गरेको भन्दै सुरु भएको विरोध बढ्दै जाँदा आज कैलालीमा आन्दोलन थप चर्किएको छ। त्यहाँको पछिल्लो अवस्था के छ?
रुबिना, खास गरी यो कैलालीको गेटामा निर्माणको अन्तिम चरणमा रहेको जुन शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विश्वविद्यालय विज्ञान विश्वविद्यालय बनाउने भनेर नेपाल सरकारले मन्त्रीपरिषद बैठकबाट निर्णय गरेको थियो र नीति तथा राष्ट्रपतिले जारी गरेको नीति तथा कार्यक्रममा पनि सोही कुरा उल्लेख गरिएको थियो र त्यस लगत्तै जुन बजेट भाषण प्रस्तुत भयो, बजेटमा चाहिँ यसलाई 100 शैय्याको अस्पताल बनाउने र प्रतिष्ठान मात्रै बनाउने भनेर घोषणा भएपछि सुदूरपश्चिमवासी आन्दोलित भएका हुन् र आन्दोलनका कारण आज सुदूरपश्चिम प्रदेशमा बन्द आह्वान गरिएको छ। बन्दका कारण सुदूरपश्चिम प्रदेशको जनजीवन ठप्प भएको छ। आज बिहानैदेखि धनगढीबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनहरू चल्न सकेका छैनन्। बन्दकर्ताहरू बिहानैदेखि सडकमा उत्रिरहेका छन्। यहाँले देख्नु भएको छ, म अहिले कैलालीको गोदावरी नगरपालिकामा पर्ने अतरिया बजारमा छु र बिहानैदेखि यहाँका स्थानीय बासिन्दाहरू बन्दको विरोधमा बन्द आह्वानकर्ताहरू सडकमा उत्रिएका छन् र उनीहरूले यसलाई जुन सुदूरपश्चिमको गेटामा निर्माणको अन्तिम चरणमा पुगेको विश्वविद्यालय छ, यसलाई विश्वविद्यालय नै बनाइनुपर्छ। 100 शैय्या कुनै पनि हालतमा स्वीकार्य हुँदैन। जुन नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ त्यही कुरा लागू हुनुपर्छ, सरकारले निर्णय गरेको कुरा लागू हुनुपर्छ भनेर उहाँहरूले भनिरहेको अवस्था छ र त्यसकारण निरन्तर जुन बजेट आयो त्यो पछि निरन्तर रूपमा आन्दोलनका कार्यक्रमहरू भइरहेका थिए र आज सुदूरपश्चिम बन्द आह्वान गरिएको हो। बिहानैदेखि यहाँ बन्द आह्वानकर्ताहरू सडकमा उत्रिरहेका छन्। ठूलो सङ्ख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी यहाँ सुरक्षा दिइरहेका छन् र उनीहरूले माग पूरा नभएसम्मका लागि कुनै पनि हालतमा यो बन्द फिर्ता नलिने भनेर उनीहरूले घोषणा गरिरहेका छन् र यसभन्दा अगाडि पनि उनीहरूले मुख्यमन्त्री मार्फत स्थानीय प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका थिए र कुनै सुनवाई नभएपछि आज बन्द गरिएको भनेर उनीहरूले घोषणा गरेका छन्। र यो अत्तरियामा पनि सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाबाट आएका र पूर्वतिरबाट आएका थुप्रै यात्रुहरू यहाँ अल्पत्र परिरहेको अवस्था छ।
टेकराज, तपाईँले भने जस्तै जुन बजेट भाषणले सुदूरपश्चिमका बासिन्दाको भावनामा प्रहार गर्यो भन्ने छ, समाधानका लागि सरकारी स्तरबाट अब के कस्तो पहल भइरहेको छ अहिले?
हो, पक्कै पनि खास गरी जुन गेटामा 5.5 अर्ब लागतमा अहिले 27वटा भवनहरू निर्माण सम्पन्न भइसकेका छन्, त्यहाँ करिब करिब 600 शैय्याको अस्पताल तत्काल सञ्चालन गर्न सकिने पूर्वाधार छ। त्यो हुँदाहुँदै पनि जुन सरकारले 100 शैय्यामा सीमित राख्यो त्यसको विरोध र अहिले सङ्घीय संसद प्रदेश संसदमा पनि सांसदहरूले यसबारेमा कुरा उठाइसकेका छन् र यो माग पुरा नभएसम्म उनीहरूले आन्दोलन जारी राख्ने बताएका छन्। र यस विषयमा कुराकानी गर्न यो आन्दोलन समितिका संयोजक लोकराज पाण्डे यतिखेर हामीसँग हुनुहुन्छ।
उनी थिए कैलाली संवाददाता टेकराज जोशी। कैलालीको गेटामा भइरहेको आन्दोलनको बारेमा हामीलाई जानकारी गराउँदै र त्यहाँ जुन आन्दोलन भएको छ नीति तथा कार्यक्रममा समेटेको गेटा कलेजको लागि जुन आन्दोलन भइरहेको छ त्यो माग पुरा नभएपछि त्यहाँ आन्दोलन भएको र आज पनि विभिन्न बन्दका कार्यक्रमहरू त्यहाँ घोषणा गरिएको छ र त्यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, संसदमा आफ्नो प्रस्तुति मर्यादित बनाउन सांसदहरूले के गर्नु पर्ला?
जनताको आवाज।
संसदीय अनुशासनभित्र सांसदहरू रहनु पर्यो।
के बोल्न हुन्छ र के बोल्न हुँदैन भन्ने स्वयं सांसदहरूले नै थाहा पाउनु पर्छ।
सांसदहरू सब मिलेर एकजुट भएर अगाडि बढ्दिएपछि अब काम गर्नलाई सजिलो हुन्थ्यो सबैलाई।
बाटो दिम्ला, पानी दिम्ला, घाटा दिम्ला भन्न हामीलाई त्यसरी गरेर जिताउन पठाउनु भयो। अहिले किन झगडा गर्नु पर्यो?
आफैले सोच्नु पर्ने कुरा हो, म कुन ओहदामा छु, म को हुँ।
सभामुखलाई अलिक अहिलेको भन्दा पावरफुल बनाउनु पर्छ।
झगडा गर्न भएन, मिलेर अगाडि काम गर्नु पर्यो।
म को हुँ, के बोल्दैछु र कहाँ बोल्दैछु भन्ने कुरा सांसदहरूले ख्याल गर्नुपर्छ।
नियमभन्दा बाहिर गएर बोल्नेलाई कारबाहीको व्यवस्था हुनुपर्छ।
कानुनप्रति त्यति चाहिँ तिनीहरू चाहिँ सिरियस भएन।
अध्ययन गर्नु जरुरी छ।
नागरिकका हक अधिकारका सवालहरूलाई चाहिँ उनीहरूले चाहिँ उठाउनुपर्छ।
सांसदहरूले मर्यादित हुनुपर्छ।
जनताको समस्याहरूको समाधानका लागि डट्नुपर्छ।
म सांसद हुँ, मैले के के बोल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान नभएर
संसदीय संस्कृति नै नबुझे मान्छे सांसद भएका छन्।
सबै साथीहरू मिलेर चाहिँ गर्नु पर्यो देश बनाउनको लागि।
कति बोल्नुपर्ने कति बोल्नु नहुने के फिर्ता गर्नुभन्दा नबोल्दै राम्रो हुन्छ।
जनताको हितमा कसरी काम गर्ने हो त्यसबारेमा उहाँहरूलाई प्रशिक्षण दिनपर्छ।
आचार संहिता नै मुख्य रूपमा पालन गर्नुपर्ने हुन्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
विश्वका कैयौं मुलुकले आफ्ना सम्पदा क्षेत्रमा पर्यटक पुर्याउन सहुलियत दरमा बस सेवा सञ्चालन गर्दछन्। त्यस्ता बसमा पर्यटकको घुइँचो नै लाग्छ। त्यसैको सिको गरेर नेपालमा पनि साझा यातायातसँगको सहकार्यमा नेपाल पर्यटन बोर्डले 15 दिन अघि सम्पदा क्षेत्रमा निशुल्क बस सञ्चालनमा ल्यायो। तर यात्रु नै न्यून भएपछि बोर्डले प्रचार प्रसारको नयाँ शैली अपनाएको छ।
पर्यटकलाई सस्तो र सर्वसुलभ रूपमा सम्पदाको भ्रमण गराउन भन्दै नेपाल पर्यटन बोर्डले साझा यातायातसँगको सहकार्यमा जेठ 9 गतेदेखि सम्पदा भ्रमण बस सेवा अर्थात् हप अन हप अफ सञ्चालनमा ल्यायो। तर विश्वभर सफल भएको यो सेवा नेपालमा भने यात्रु नपाउँदा पहिलो पटक नै असफल हुने जोखिम देखिएको छ।
नेपाल पर्यटन बोर्डले यसलाई फ्रीमा चलाएको छ। कृपया त्यो सम्पदा यात्राको हप अन हप बस चढिदिनुहोस् र विभिन्न हाम्रो काठमाडौँ भ्यालीभित्र रहेका विभिन्न एउटा तपाईँको महत्त्वका ठाउँहरूलाई भिजिट गर्नुहोस् र यसलाई आउने विदेशी पर्यटकहरूलाई पनि यसमा चढ्न र सम्पदा यात्रा गर्नलाई चाहिँ आह्वान गर्नुहोस्।
सम्पदा भ्रमण बस सेवाको चर्चा 2078 सालदेखि नै भएको हो। 2 वर्षको प्रयासपछि यसको सुरुवात गरियो। तर प्रचार प्रसारको कमी र निजी क्षेत्रको सहकार्य बिना सञ्चालनमा ल्याएको यो सेवाले पर्यटकको मन जित्न सकेको छैन। त्यसमाथि यस्तो बस पार्किङ गर्ने ठाउँको अभाव हुँदा पनि सेवा समस्यामा परेको हो।
ठाउँ ठाउँमा हामीलाई चाहिँ पार्किङको शुल्क पखनी सेवाको चाहिँ ऊ दिनु पर्यो। अब यहाँ हब अन हब भनेर चाहिँ बोर्ड टाँसिदिएको छ, त्यसमा लगेर नो पार्किङको बोर्ड लगेर राखिदिएको छ। तपाईँहरूको यहाँ रोक्ने अधिकार छैन, बाटो साँग्रो छ, तपाईँहरूलाई कसले दियो अधिकार भनेर हामीलाई चाहिँ अस्ति अब यो उसमा भवन पवामा के अरे सिग्री लगाइदियो गाडीको।
नेपाल पर्यटन बोर्डले साझाका 2 विद्युतीय बस मार्फत यो सेवा सुरु गरेको हो। साझा यातायातले पर्याप्त यात्रु बोलाउन नसक्दा समेत यो सेवा सफल हुन नसकेको कतिपयको बुझाइ छ।
नेपाल टुरिज्म बोर्डको एउटा बजेट एलोकेट गर्दाखेरि 40 लाख रुपियाँ रातो किताबमा छापिएको बजेट थियो। नेपाल टुरिज्म बोर्डले यति बठ्याइ गर्यो कि मन्त्रीलाई पनि गुमराहमा राखेर जुन किसिमको यो कार्यक्रम ल्याएको छ, म यो कार्यक्रम त ल्याउनु एकदम सकारात्मक हो, तर यो जुन एउटा सेटिङमा चाहिँ यो कार्यक्रम आयो यसको चाहिँ घोर विरोध पनि गर्छु र यो कार्यक्रम सञ्चालन गर्ने चलाउने उद्देश्यले ल्याएको होइन, यो चाहिँ बजेट बचाउने उद्देश्यले ल्याएको हुनाले यो सक्सेस हुँदैन।
सेवा सुरु भएको 2 सातासम्म पनि अपेक्षित यात्रु नभएपछि प्रचार प्रसार गर्न भन्दै नेपाल पर्यटन बोर्डले शनिबार मिस नेपालको टिमसहित भ्रमण गरेको छ। निशुल्क सञ्चालनमा ल्याएको यो बसबारे न पर्यटकलाई जानकारी छ न आम नागरिकलाई नै।
अब हामीलाई पनि थाहा छैन, 15-16 दिन भइसकेछ होइन, यो गाडी यहाँ चलेको छ भन्ने कुरा हामीलाई पनि थाहा भएन होइन। कन्सेप्ट राम्रो हो, तर त्यो कन्सेप्ट राम्रो सँगसँगै प्रचार प्रसार मान्छेले थाहा पाउनु त पर्यो नि। जस्तो बौद्ध घुम्न आउने पब्लिकले अब चाहिँ यहाँ चाहिँ यस्तो सेवा छ, यस्तो बस छ, यहाँको चाहिँ महानगर, यहाँको पर्यटन बोर्डले यस्तो चाहिँ सुविधा दिएको छ, हामीले युज गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ थाहा पाउनु त पर्यो नि कम्तीमा होइन। घुम्न आउने मान्छेले त्यसपछि थाहा पाएपछि नै यहाँबाट चाहिँ चढेर स्वयम्भू जान्छ अथवा चाहिँ बसन्तपुर जान्छ होइन, पहिला थाहा चाहिँ दिनुपर्छ।
त्यसो त सरकारसँग यस्तो सेवा सञ्चालन गर्ने बारे स्पष्ट कार्यविधि समेत छैन। अहिले निशुल्क सञ्चालनमा ल्याएको यो बसमा 2 महिनापछि भाडा निर्धारण गर्ने साझा यातायातको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
रुसले कब्जा गरेको आफ्नो क्षेत्र फिर्ता लिन सेनाले प्रतिकार अघि बढाएको युक्रेनले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सैन्य बललाई जवाफी कारवाही गर्न थालिएको बताएका छन्। जेलेन्स्कीले युक्रेनले रुसी सेनाको प्रतिकार गर्ने गतिविधि जारी रहेको तर थप विवरण दिन नसक्ने बताएका छन्। रुसले भने किएभका सैनिकले आफ्नो रक्षा प्रणालीलाई केही गर्न नसकेको र ठूलो क्षति नबिहोरेको दावी गरेको छ। पछिल्लो 48 घण्टामा युक्रेनले पूर्वी र दक्षिणी भूभागमा महत्त्वपूर्ण अपरेसन सञ्चालन गरेको र केही क्षेत्रमा रुसी रक्षा प्रणालीमाथि हावी भएको बेलायतको रक्षा मन्त्रालयले दावी गरेको छ। त्यसैबीच दक्षिण अफ्रिकाले रुस युक्रेन युद्ध अन्त्यका लागि मध्यस्थताको पहल थालेको छ। राष्ट्रपति सिरिल रामाफोसाले चिनिया समकक्षी सी जिनपिङसँग शान्तिका लागि मध्यस्थता गर्ने जानकारी गराएका छन्। समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलका लेजेन्ड मिडफिल्डर विक्रम लामाले खेल जीवनबाट सन्यास लिएका छन्। उनले गत शनिबार शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार भर्सेस जावला खेलपछि 14 वर्ष लामो करियर टुङ्ग्याएको घोषणा गरेका हुन्। सो खेलमा उनीहरूले पेनाल्टीमा निर्णायक गोल गरी 3 स्टारलाई जिताउनुका साथै रेलिगेसनबाट पनि बचाएका हुन्। नेपालले बङ्गबन्धु गोल्ड कप र एएफसी सोलिडारिटी कप जित्दा उनले उत्कृष्ट भूमिका खेलेका थिए। यस्तै क्लब करियरमा पनि उनले 3 स्टारबाटै शहीद स्मारक ए डिभिजन लिग र राष्ट्रिय लिग जितेका छन्। खेलपछि युवा तथा खेलकुद मन्त्रीले उनलाई कोट लगाइदिएका थिए। त्यसअघि उनलाई 3 स्टारले गार्ड अफ अनर दिएको थियो। साथै नेपाल पुलिस तथा राष्ट्रिय टिमका पूर्व खेलाडी भोला सिलवाल र जुमानु राईले पनि यसअघि आफ्नो खेल करियर टुङ्ग्याएको घोषणा गरेका थिए। यस्तै सोही संस्करणमा त्रिभुवन आर्मीका लामो समय खेल खेलेका दीपक गुरुङले पनि सन्यास लिएका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।